बैशाख 18 गते शुक्रबारको दिन बैशाख पूर्णिमा व्रत, गौतम बुद्ध जयन्ती पर्न गएको छ, जसलाई चण्डी पूर्णिमा भनेर पनि हामीहरू बुझ्दछौँ। यस दिनमा के गर्ने के नगर्ने, के कस्ता कर्म गर्दाखेरि तपाई हाम्रो जीवनमा भगवानको कृपा हुन्छ, जीवनमा भएका दुःख दारिद्र्यता हट्दछन्, सुख शान्ति सफलता हामीलाई मिल्दछ र के कस्ता कुरा गर्नुबाट बस्नु पर्दछ। बैशाख 18 गते यो चण्डी पूर्णिमा, वैशाखको पूर्णिमालाई चण्डी पूर्णिमा भनिन्छ। यस दिनमा धेरै व्यक्तिहरूको कुल पूजा पनि रहेको छ। तपाईले यस दिनमा कुल पूजा हुनेले त अवश्यमै कुल देवताको पूजा आराधना गर्नुहुन्छ नै, गर्नुहोस् पनि। र यदि नभएका जनहरूले पनि, कुल पूजा नभएका जनहरूले पनि, यस दिनमा नभएका जनहरूले पनि आफ्नो कुल पूजा मङ्सिरमा होला, माघमा होला, जहिले होला, जहिले भए पनि यो पटकको वैशाख पूर्णिमामा पनि आफ्ना कुल देवताहरूलाई धूपद्वारहरू राखिदिने, कुलका नाममा ध्वजाहरू बाँधिदिने, कुलको स्मरण गर्ने अवश्यमेव गर्नुहोला। आफ्नो कुल देवता थाहा नभएको हकमा कुल देवता कसरी पत्ता लगाउने, कसरी पूजा गर्ने, कुल देवताको विषयमा विभिन्न किसिमका भिडियोहरू हामीहरूले ल्याइरहेका छौँ। तपाईहरूले हाम्रो डिस्क्रिप्सनमा गएर अथवा च्यानलको पुरा भित्र गएर पनि हेर्न सक्नुहुनेछ। त आज हामीहरूले यस विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्यआचार्य। अब यो वैशाख पूर्णिमाको दिन यो वर्ष सिद्धि योग बनेको छ, जसलाई अत्यन्तै शुभ र फलदायी मानिन्छ। यस दिन वैशाख पूर्णिमाको दिन तपाई हामीहरू पूर्णिमा व्रत बस्न खोजेका छौँ भने पूर्णिमा व्रत बस्नका लागि अत्यन्तै राम्रो मानिन्छ। र यो पूर्णिमालाई, वैशाख पूर्णिमालाई धर्म, दान र पुण्यको सबैभन्दा श्रेष्ठ दिन भनेर भनिएको छ। यस दिन भगवान विष्णुको कृपा प्राप्त गर्नका लागि पापहरू क्षय हुन् भन्नका निमित्त र जीवनमा सुख समृद्धि प्राप्तिका लागि पूर्णिमाको व्रत, आफ्ना कुल देवताको पूजा आराधना गरिन्छ। यसै दिन भगवान बुद्धको जन्म भएको थियो, ज्ञान र महापरिनिर्वाण भएको थियो, यसैले यसलाई बुद्ध पूर्णिमा पनि भनेर भनिन्छ। यस दिनमा बिहान ब्रह्म मुहुर्तको समयमा उठ्नुहोस्, स्नान गर्नुहोस्, सकिन्छ भने गङ्गामा गएर स्नान गर्नुहोस्, नसके घरमै गङ्गाजल मिसाएर स्नान गर्नुहोस्। भगवान विष्णु तथा माता लक्ष्मीको पूजा गर्नुहोस्, भगवान शिवजीको पूजा गर्नुहोस्, घरमा भएका पूजा आफ्नो चाहिँ मन्दिरमा पूजा गर्नुहोस्, घर वरिपरि रहेको मन्दिरमा गएर पूजा गर्नुहोस्। अनि आफ्ना कुलदेवताको पूजा गर्ने कुनै ठाउँ छ भने त्यहाँ गएर पनि कुलदेवतालाई सम्झिनुहोस् अथवा घरमै पनि तपाईले छुट्टै एउटा यसो कुलदेवतालाई सम्झेर चन्दन अक्षता फुलहरू चढाइदिनुहोस्, धूपहरू बालिदिनुहोस् र यसो रातो सेतो पहेँला कस्ता ध्वजा बान्ने गर्नुहुन्छ तपाईँको परम्परा अनुसार थाहा छ भने, त्यस्तै थाहा छैन भने तिनटै ध्वजा कुलदेवताका नाममा बाँधिदिनुहोस्। अनि कुलदेवतालाई पनि धूप गर्ने, ज्योति बालिदिने, अनि गएर नैवेद्यहरू चढाउनुहोस् र यता अन्य भगवानहरूलाई पनि पञ्चामृत अर्घहरू चढाउनुहोस्। घरमा चाहिँ खिर बनाएर भगवानलाई अर्पण गरिदिनुहोस्, नैवेद्य अर्पण गर्नुहोस्, हैन, पहेँला फुलहरू चढाउनुहोस् र यस दिनमा विष्णु सहस्र नामको पाठ गर्नुहोस् अथवा ओम नमो भगवते वासुदेवाय ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। विशेष गरेर पूर्णिमाको दिनमा गरिबहरूलाई अन्न, वस्त्र, जलको चाहिँ दान गर्नु अथवा दिन दुखी गरिब अथवा ब्राह्मणलाई चाहिँ हामीहरूले यस किसिमले दान गर्नुपर्दछ। पिपलको वृक्षको फेदमा एउटा चाहिँ दियो बालिदिनुहोस्, हैन। त्यस्तै गरेर चाहिँ गाईको सेवा गर्नुहोस्, ब्राह्मणको सेवा गर्नुहोस्, मन्दिरको सेवा गर्नुहोस्, सन्तको सेवा गर्नुहोस् र चन्द्रमाको बेलुका चन्द्रमा उदय भइसके पछाडि चन्द्रमाको पूजा गरी, रोहिणी सहित चन्द्रमाको पूजा गरी चन्द्रमालाई अर्घ दिनुहोस्, जसले तपाईको मनोकामना पूरा हुनेछ। यस दिन हामीहरूले यस्ता कर्महरू गर्नुपर्दछ र यस दिनमा हामीले भुलेर पनि गर्न नहुने कर्म भनेको चाहिँ यस दिनमा कसैको पनि अपमान नगरौँ, माछा मासु जस्ता चिज चाहिँ नखाउँ, हैन। अनि गएर चाहिँ हामीहरू चाहिँ जति सकिन्छ चाहिँ पुण्य सेवाको काम गरौँ। यस दिनमा हामीले यसरी भगवानको नाम सङ्कीर्तन पूजा गरियो, पूर्णिमाको व्रत बसियो भने रोकिएका काममा सफलता मिल्नेछ, आर्थिक स्थितिमा सुधार आउनेछ, मानसिक शान्ति मिल्नेछ, सकारात्मक ऊर्जाहरू बढ्नेछ, पितृको आशीर्वाद मिल्नेछ, पितृदोष चाहिँ शान्त हुनेछ। वैशाख पूर्णिमाको एक दिन जीवनभरको पुण्य र भाग्य बदल्ने एउटा विशेष अवसर मिल्ने दिन हो। यस दिनलाई बुद्ध पूर्णिमा भनिन्छ। मैले अघि पनि भने, ज्ञान, करुणा र शान्तिको पावन पर्व भनेर यो बुद्ध पूर्णिमालाई भनिएको छ। त देश तथा विदेशमा भएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले मे 1 तारिकमा देश तथा विदेशको कुनै पनि ठाउँबाट यो बुद्ध पूर्णिमाको चाहिँ बुद्ध पूर्णिमालाई मनाउन सक्नुहुनेछ। सबैलाई बुद्ध पूर्णिमाको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। शान्तिका दूत भगवान बुद्धको जन्म भएको ठाउँमा हामी चाहिँ छौँ। हामी त्यति भाग्यमानी छौँ जहाँ संसारको सबैभन्दा अग्लो सगरमाथा यहीँ छ, जहाँ राष्ट्रदेव पशुपतिनाथ हुनुहुन्छ, जहाँ मुक्तिनाथ हुनुहुन्छ, जहाँ गुरु गोरखनाथ हुनुहुन्छ, जहाँ माता पार्वती जन्मनु भएको छ, नवदुर्गाले जन्म लिनुभएको छ। यस्ता पावन धरतीमा हामी जन्मिएका छौँ। आफूले आफैलाई अत्यन्तै भाग्यमानी सम्झिनुहोस् र भगवानको आराधना गर्नुहोस्। आजको दिन बुद्ध पूर्णिमाको दिन गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण तिनैवटा घटना आजकै दिन भएको, यानि कि यही पूर्णिमाको दिन भएको मानिन्छ। यो पर्व सत्य, अहिंसा, करुणा र आत्मज्ञानको सन्देश दिने भनेर चाहिँ भनिएको छ। यस दिनमा चाहिँ हामीहरूले के गर्नु त पर्यो त भन्दाखेरि बिहान स्नान गरिसकेपछि कुनै पनि बुद्ध मन्दिरमा गएर अथवा घरमा शान्तिपूर्वक बसेर ध्यान गर्नुहोस्। हामीले सधैँ पनि हाम्रो तनावहरूबाट टाढा रहनको लागि हामीले ध्यान गर्नुपर्दछ। नभए यस दिन अवश्यमेव ध्यान गर्नुहोस्। दीपक जलाएर बुद्धको फोटा अगाडिपट्टि चाहिँ मूर्ति अगाडि चाहिँ एउटा फुल अर्पित गरिदिनुहोस्। बुद्धम शरणम गच्छामि मन्त्रको जप गर्नुहोस्। ओम मणि पद्मे हुम बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि भनेर चाहिँ यो मन्त्रहरूको जप गर्नुहोस्। हे बुद्ध, म तपाईँको शरणमा पर्दछु भनेर चाहिँ बुद्धको चाहिँ आशीर्वाद दिनुहोस्। जरुरतमन्दहरू, त्यस्ता चाहिँ भिक्षुकहरू, लामाहरू, बुद्धिस्टहरू, त्यस्तालाई पनि तपाईँले अन्न, वस्त्रहरू, जलहरूको दान गर्न सक्नुहुन्छ। सबभन्दा ठुलो दान अथवा सबभन्दा ठुलो धर्म त के भन्दाखेरि जीवप्रति दया र करुणाको भाव राख्नु। भगवान बुद्धले दिएको सन्देश के हो त भन्दाखेरि संसारमा यदि केही गर्न सकिन्छ भने त्यो शान्तिको माध्यमबाट गर्न सकिन्छ। शान्तिको माध्यमबाट सबै कुरा गर्न सकिन्छ। र शान्ति के हो भन्दाखेरि जीवप्रतिको दया र करुणाको भाव आउनु नै सबैभन्दा ठुलो शान्ति हो भन्ने सन्देश दिनुभएको छ। यस दिनबाट तपाईँले क्रोधलाई छोड्नुहोस्, करुणा अपनाउनुहोस्, लोभलाई छोड्नुहोस्, सन्तोषलाई अपनाउनुहोस्, नकारात्मकतालाई छोड्नुहोस् र सकारात्मक कुरालाई चाहिँ अपनाउनुहोस्। तपाईँको जीवन बुद्ध मार्गमा हिँड्न सक्यो भने तपाईँको जीवन नै एकदम बदलिनेछ। तपाईँको जीवनबाट तनाव सधैँका लागि हट्नेछ। लोभ गरेर के गर्ने? सन्तोषम परमम सुखम, जे जति छ त्यो कुरामा सन्तोष हुनुहोस्, अवश्यमेव राम्रो हुनेछ। त सबैलाई पुनः पुनः यो वैशाख पूर्णिमा, चण्डी पूर्णिमा तथा बुद्ध जयन्तीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।